आज म यहाँ सन्दीप ढकालकोमा छु र सन्दीप ढकाल भाइकोमा आज दोरा एकोरा दोरा मकै खनिँदैछ र हाम्रो सन्दीप भाइ पनि यहाँ छन्। सन्दीप भाइको पनि युट्युब छ। यो कान्छाको मस्तीबाट मैले
सबैजना नमस्ते है, सबैजनालाई नमस्ते।
भन
मैले अब भिडियो हालिरहेको छु सधैँ देखिराख्नु भएको छ होइन,
सन्दीप ढकाल युट्युब च्यानलमा
सन्दीप ढकाल युट्युब च्यानलमा हालिरहेको छु मैले। आजले मैले हालिराख्ने कुरो छ नि सधैँ होइन, त्यही हो। आजले मैले हाल्छु कि सबै हाल्छु, सबैले हेरिदिनु होला, सब्सक्राइब सेयर लाइक
सबैले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला सन्दीप ढकालको च्यानल। त्यसमा धेरै ज्ञान गुणका कुरा पनि पाइन्छन् र घरका वरिपरिका बाआमाले गरेका कामका कुराहरू।
कामहरू
म अलि कमजोर भयो अवस्था छ,
बुवाले कमजोर अलि
अलिकति बाबुको चाहिँ थोरै र कमजोर अवस्था छ र बाबुले गर्ने काम भनेको यो युट्युबमा चाहिँ विभिन्न ज्ञानहरू आफूले सकेका कुराहरू दिने हो र यो कुरा
सबैले दया गरिदिनु होला।
सबैले दया दिनुपर्छ साथीहरू।
अनुसार पनि मैले आफ्नो यो युट्युब च्यानलबाट बाबुको लागि चाहिँ यो आग्रह र अनुग्रह गरेको छु। बुवा पनि हुनुहुन्छ, आज चाहिँ अब यहाँ मकै खन्दै हुनुहुन्छ, बुवाले पनि केही शब्द राख्नुहुन्छ र यो बाबुले चाहिँ के भने युट्युबको एउटा ठुलो रहर गर्नुभएको छ।
बुवाले के भन्न चाहनुहुन्छ? भन्नु।
अब हजुरले पनि र बाबुलाई सहयोग गर्नु पर्यो र बाबुको लागि केही भनिदिन पर्यो।
यो सन्दीप ढकालले एकदम राम्रो उसले खोजेको छ। उसको शारीरिक कमजोर भएको हुँदा अवस्थामा अरू केही गर्न काम सक्दैन।
हो,
यसमा सबै यो हेर्ने साथीहरूले, दाजुभाइ दिदीबहिनीहरू सबैले यसको लागि केही उचानाहरू केही दिनुहोला। अब यसलाई पनि हेर्नु छ।
त्यही त
अब मैले यहाँ शास्ति बनिरहेको छ। अहिले उमेर शरीर ठुलो भए पनि व्यवहारिकमा ऊ एकदम सानो छ।
हो,
आज 3 वर्षको बालकको यो नै व्यवहार छ, सानो छ, जान्दैन, शरीर ठुलो छ तर यस्तै छ।
छ हो।
शरीर ठुलो भए पनि
र बाबुलाई चाहिँ बाबुको युट्युब सबैले हेरिदिनु होला खोजेर, सन्दीप ढकाल होइन, हामी लिङ्क पनि राख्नेछौँ र सबैले सहयोग पनि गर्नु होला,
उसलाई आश्वासन कसरी दिनुपर्छ तपाईँहरूले दिनुहोला।
दिनु होला हो एकदमै। फेरि अहिले हामीले चाहिँ नयाँ एउटा अपडेट पनि गर्दैछौँ। यहाँ दिदीबहिनीहरूले चिया पनि खाँदै हुनुहुन्छ। सर हेर्दाखेरि यो आँधीखोला एक पञ्चमूल गाउँ हो र अत्यन्तै रमणीय रमाइलो गाउँ रहेको छ र यहाँ धेरै पर्यटकहरू यो अब सिरबारी एसियाकै पहिलो होमस्टे सिरबारी पनि रहेको छ र यहाँ धेरै घुम्न आउनुहुन्छ। साथमा यति बेला थाप्लेको जुरामा ठुलो बुद्धको मूर्ति छ भने यता माझु भन्ज्याङमा धेरै रमणीय ठाउँ छ जहाँबाट हिमाल, खोला नाला, प्रकृति सबै कुराहरू देख्न पाइन्छ। धेरै टाढा टाढासम्म क्षितिज देख्न पाइन्छ र सूर्योदयका दृश्यहरू पनि देख्न पाइन्छ र थुम्राको जुरो भन्ने ठाउँ पनि छ, त्यहाँबाट पनि धेरै दृश्यहरू हामीले देख्न पाइन्छ र सूर्योदय नेपालकै सबैभन्दा राम्रो सूर्योदय देखिने ठाउँ भनेको थुम्राको जुरो पनि हो। त्यो चाहिँ थुम्राको जुरोमा कति सालमा के गरेको अरे बुवा?
32 सालमा
25 सालमा यहाँ थप्रेको डाँडा, हिजोको श्रीनगर, पाल्पा, बाउलुङ सबै हेर्ने त्यहाँ दृश्य, राति लाइट बालेर त्यहाँको जाने हेरेर अनि त्यो हेर्दै हेर्दै गएपछि त्यहाँ कर्मचारी म पनि थिएँ।
32 सालमा भएको अरे के।
त्यहाँ म बसेको 27 दिन बसेको म त्यहाँ एकपटक एकपटक 22 दिन बसेको त्यहाँ कर्मचारीमा थुम्रामा हिँडेको एक दिन।
त्यही त
अहिले किसानी बनेर बसेँ, घरको परिस्थिति नमिलेर अहिले घरै कोदाली खनेर बसेको छु।
ठिक छ नि, आफ्नो घरमा घर किसान परिवारसँग बस्नु यो नै सबभन्दा ठुलो कुरा हो क्या। यहाँ चाहिँ सन्दीप बाबुलाई अब यहाँ युट्युब सिकाउँदैछौँ हामीले र सन्दीप बाबुले राम्रोसँग चाहिँ अब यो भिडियो खासै अहिले उनलाई एडिट गर्न गाह्रो छ, उनले अहिले ऱ्यान्डम च्यापच्याप खिचेर हाल्छन्, तर उनले हालेको कुरा चाहिँ धेरै सान्दर्भिक हुन्छ र धेरै चाहिँ एकदम मर्मस्पर्शी हुन्छ। उनले एकदमै यो चाहिँ मान्छेलाई हेरम हेरम हुने खालको, ज्ञानवर्धक हुने खालको, रमाइलो हुने खालको भिडियोहरू हालिराखेका हुन्छन्। सन्दीप ढकालमा गएर तपाईँ सबैजनाले सब्सक्राइब गरेर उनलाई धेरै ठुलो चाहिँ एकदम हौसला दिनु होला है।
यो त अहिले खन्ने प्याज उक्काइसकेको।
हस्, धन्यवाद, thank you so much. यहाँ दर्शक साथीहरू, उहाँहरूले यो मकै पनि खन्दै हुनुहुन्छ र एग्रोचिरन युट्युबमा मैले सेलेक्टिभ हर्बिसाइडको पनि चर्चा गरेको थिएँ र यहाँ लगभग 3 पटकसम्म मकै खन्ने गरिन्छ कोदो रोप्ने बेरसम्म। र तपाईँहरूले मैले भनेको तरिकाले गर्नुभयो भने एकपटक पनि कोदालो नछोइकन तपाईँले मकै उत्पादन साथमा भटमास उत्पादन गर्न सक्नुहुन्छ। त्यसरी गर्दा 10,000 लगानी भएको छ भने हामी 50 देखि 1 लाखसम्मको उत्पादन गर्न सक्छौँ। त्यो तपाईँको एकदम अब नयाँ तरिकाबाट हामीले खेती गरिएन भने हाम्रो त्यति राम्रो उत्पादन पनि र हामीले आम्दानी गर्न सकिन्न। त्यस कारणले अब एकदम नयाँ टेक्निक नयाँ तरिकामा खेती गर्नुपर्ने हुन्छ, नत्र भने गाउँका धेरैजसो खेती किसानहरू र खेतबारीहरू सबै बाँझा हुँदै गए। यो पनि मैले बिचमा तपाईँहरूलाई अपडेट गरेँ। र यहीँको भिडियो हाम्रो भाइरल भएको थियो। बाँदरले त्यहाँ तल मकै खाएको थियो। यी चाहिँ भर्खरै पलाएका उम्रेका मकैहरू बाँदरले खाएको थियो र बुवाले यो चाहिँ बाँदर धपाउँदै हुनुहुन्थ्यो। यहीँको भिडियो भाइरल भएको थियो। र योभन्दा तल सबै मकै खेती हुन्थ्यो भनेदेखि अहिले बाँदरको समस्याले हामीले तलैबाट जमिन पुरै बाँझो राख्दै आयौँ र अब अन्तिमको गरा यही हो र सुरुको र अन्तिमको अब यसलाई पनि बाँदरले आक्रमण गरिराखेको छ र अब अर्को सालबाट आफ्नै दैलामुनि पनि मकै नरोप्ने जस्तो अवस्था आएको छ। अब बाँदर आयो भने यो एकै दिनमा यो सबै सक्छ। यो पनि हामीले अपडेट गर्यौँ। र बाँदर नियन्त्रणको लागि सरकारले छिटोभन्दा छिटो यदि सोच्न सकेन र बाँदर गाउँमुक्त अभियान, बाँदरबाट गाउँमुक्त अभियान गर्न सकेन भने गाउँहरू सबै रित्तिन्छन्, युवाहरू पनि सबै विदेश जान्छन् र
हिजो लखट्टै लैयो तल खरबारीमा पुर्याइयो, तर एउटा दुईवटा बिसिएकाले यहाँ फेरि मकै खायो।
खाइहाल्छ कि खाइहाल्छ, उसलाई भोक लाग्छ आइहाल्छ। अब तल पनि जङ्गल छ गाउँको, माथि पनि जङ्गल छ। अब अलिअलि बुट्टा फाँडे त धपाउनु त सजिलो हुन्छ, तर पनि अब बाँदरलाई चाहिँ स्थायी नियन्त्रणको लागि चाहिँ राष्ट्रिय निकुञ्जमै लगेर छोड्ने सबभन्दा राम्रो उपाय हो कि बुवा।
आज पनि यहाँ आएको थियो, अहिले त्यहाँ आज पनि आएको थियो, केटाहरूले लखट्टै लिएर गएछन्।
हो, अहिले भर्खरै चिच्याउँदै थिएँ अनि म पनि आम्की भनेको फेरि यता भ्याइन कामले गर्दा।
अहिले भर्खरै लखट्टै लग्यो तल पुर्याए।
हो,